सम्पूर्णलाई नमस्कार। आज मैले चाहिँ अध्यापन अनुमति पत्र माध्यमिक तहको चाहिँ जुन इक्जाम भएको छ त्यो इक्जाममा सहभागी हुने सम्पूर्णलाई पास हुनलाई शुभकामना दिन चाहन्छु। सबै पास गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। यसको मैले सम्पूर्ण हल लिएर आएको छु। यो भिडियो चाहिँ हेर्नुहोला अन्तिमसम्म। यसमा मैले चाहिँ सम्पूर्ण क्वेसनहरूको हल लिएर आएको छु। यो चाहिँ मैले सेट डी को चाहिँ लिएर आएको छु। सेट डीमा हामी क्वेसन नम्बर 1 हेर्न सक्छौँ। 1 के रहेको छ त? अतिरिक्त वैकल्पिक शिक्षण स्रोतको समुचित व्याख्या तलका मध्ये कुन हो? यहाँ अप्सनहरू छन्। अप्सनहरूमा बी अप्सन ठिक रहेको छ, अर्थात् मुख्य शिक्षण सामग्री बाहेक सिकाइलाई सहयोग पुर्याउने थप सामग्री वा साधन हो। यसै गरी क्वेसन नम्बर 2 मा जान सक्छौँ हामी। नेपालको विद्यालय शिक्षामा हाल सञ्चालित कार्यक्रममध्ये कुन कार्यक्रम शिक्षाको गुणस्तरसँग सम्बन्धित छ? यो गुणस्तरसँग भनेपछि हाम्रो यो दिवा खाजा कार्यक्रम हो। त्यसै गरी क्वेसन नम्बर 3 मा जान सक्छौँ हामी। विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 बमोजिम विद्यालय सुधार योजनाको मूल ध्येय के रहेको छ? अब यहाँ दिएका अप्सनहरूमध्ये चाहिँ विद्यालयको समग्र पक्षको सुधार मार्फत शैक्षिक गुणस्तर वृद्धि गर्नु नै रहेको छ। यसै गरी क्वेसन नम्बर हामी 4 मा जान सक्छौँ। अपरेन्ट कन्डिसनिङ सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? यो अपरेन्ट कन्डिसनिङ सिकाइ सिद्धान्तका प्रतिपादक भनेको बीएफ स्किनर हुन्। क्वेसन नम्बर 5 रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेखित योग्यताको सक्षमता, समकक्षता, गतिशीलता र प्रगम्यता सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु तलका मध्ये कुन हो? यहाँ अप्सनहरू उद्देश्य रहेछन्, रणनीति, लक्ष्य र कार्यनीति। यसमध्ये चाहिँ उद्देश्य रहेको छ। क्वेसन नम्बर 6 रहेको छ। हामी यहाँ हेर्न सक्छौँ, तलका मध्ये कुन वाक्यले द्वन्द्वप्रतिको आधुनिक अवधारणालाई प्रतिबिम्बित गर्छ? यहाँ दिएका अप्सनहरूमध्ये द्वन्द्वप्रतिको आधुनिक अवधारणा भनेको द्वन्द्व स्वाभाविक हो, यसलाई व्यवस्थापन गर्नुपर्छ, अर्थात् डी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर 7 रहेछ, भोगोत्सीको रचनात्मक सिकाइ सिद्धान्तमा सम्भाव्य विकासको क्षेत्र ZPD को अवधारणाले के बताउँछ? यहाँ दिएको अप्सनहरूमध्ये सी अप्सन ठिक रहेको छ, सिकारुले अरूको सहयोगमा सिक्न सक्ने क्षेत्रलाई जनाउँछ। क्वेसन नम्बर हाम्रो 8 रहेको छ, शिक्षकको शैक्षिक सुपर्यवेक्षण गर्ने पहिलो सुपर्यवेक्षक को हो त? शिक्षकको शैक्षिक सुपर्यवेक्षण गर्ने पहिलो सुपर्यवेक्षक भनेको प्रधानाध्यापक हो, अर्थात् बी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर 9 रहेको छ, गुणस्तरीय शिक्षा भन्नाले मुख्य गरेर तलका मध्ये कुनलाई बुझाउँछ त? गुणस्तरीय शिक्षा भन्नाले यहाँ दिएको मध्ये चाहिँ आय आर्जन गर्न सक्ने बनाउनलाई जनाउँछ। यसै गरी क्वेसन नम्बर हामी 10 मा जान सक्छौँ। शिक्षकले प्रत्येक विद्यार्थीले हरेक विषयमा सिकाइ उपलब्धि थाहा हुने, शिक्षकमा कक्षागत जिम्मेवारी बोध हुने, विषयगत ज्ञान र सिपलाई एकीकृत गरी सिकाउन सक्ने, सिकाउने समय तालिकामा लचिलोपना ल्याउन सक्ने जस्ता पक्षहरू समेट्ने शैक्षणिक व्यवस्था कुन हो त? अब यसमा चाहिँ दिएका मध्ये चाहिँ कक्षा शिक्षण व्यवस्था अर्थात् ग्रेड टिचिङ हो। क्वेसन नम्बर हाम्रो 11 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले समेट्ने पाठ्यक्रम विकासका सैद्धान्तिक आधार तलका मध्ये कुन होइन त? अब यहाँ दिएको मध्ये चाहिँ ए अप्सन ठिक हुन्छ, अर्थात् पाश्चात्य मूल्य मान्यता एवं ज्ञानमा आधारित। क्वेसन नम्बर 12 रहेको छ हाम्रो, शैक्षणिक योजनाको अङ्गमा नपर्ने विषय तलका मध्ये कुन चाहिँ हो त? अब यहाँ चाहिँ शैक्षणिक योजनाको अङ्गमा नपर्ने यो विद्यालयको विकास हो, अरू सबै पर्छ। क्वेसन नम्बर 13 रहेको छ, सिकाइको स्वनियमनसँग सम्बन्धित मापनको मान्यता कुन हो त? यो सिकाइको स्वनियमनसँग सम्बन्धित मापनको मान्यता भनेको एसेसमेन्ट फर लर्निङ हो, अर्थात् सी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हाम्रो 14 रहेको छ, कक्षा कोठाको शिक्षण सिकाइमा अनुसन्धानको अपदेयता के हो त? यो कक्षा कोठाको शिक्षण सिकाइमा अनुसन्धानको अपदेयता भनेको विद्यार्थीहरूको शैक्षिक उपलब्धिमा सुधार ल्याउनु हो। क्वेसन नम्बर हाम्रो 15 रहेको छ, डिजिटल सिकाइ सामग्री छनौटका लागि सर्वोत्तम मापदण्ड समूह कुन हो त? यसको उत्तर भनेको डी अप्सन हो, शैक्षिक उद्देश्यसँगको तालमेल, प्राविधिक योग्यता र विद्यार्थीको सिकाइ रुचि हो। क्वेसन नम्बर 16 रहेको छ, रूपान्तरणमुखी नेतृत्व ट्रान्सफर्मेसनल लिडरसिपको विशेषता कुन हो त? यो ट्रान्सफर्मेसनल लिडरसिपको विशेषता भनेको उत्कृष्ट कार्यको लागि उत्प्रेरणा दिने हो, अर्थात् ए अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हाम्रो 17 रहेको छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट हुने विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले शिक्षाको गुणस्तर विकासमा कसरी सहयोग गर्न सक्छ त? यो भनेको डी अप्सन हो, अर्थात् शिक्षा पद्धतिको लेखाजोखा गरी नीति तथा कार्यक्रमका लागि पृष्ठपोषण दिएर। अब क्वेसन नम्बर हामी 18 मा जान सक्छौँ। शिक्षा नियमावली 2059 मा उल्लेख भए अनुसार सामुदायिक विद्यालयको सामाजिक परीक्षण गर्नुको मुख्य उद्देश्य के हो त? किन चाहिँ सामुदायिक विद्यालयको सामाजिक परीक्षण गर्नुपर्छ त? यसको उत्तर भनेको सी विकल्प हो, अर्थात् विद्यालयको काम कारवाहीलाई कानुन बमोजिम भए नभएको मूल्याङ्कन गर्ने। क्वेसन नम्बर हाम्रो 19 रहेको छ, तलका मध्ये कुन वाक्य समावेशी शिक्षाको मान्यता वा अवधारणा होइन? यहाँ दिएको मध्ये चाहिँ डी अप्सन होइन, अर्थात् यसले बालबालिकालाई एकै किसिमको शिक्षा प्रदान गर्छ, यो चाहिँ समावेशी शिक्षाको अवधारणा होइन। नम्बर हामी 20 मा जान सक्छौँ। तलका मध्ये कुन चाहिँ भनाइले नेपालको संविधानको धारा 31 उल्लेख भए बमोजिम शिक्षा सम्बन्धी हकको व्यवस्थालाई सही रूपले प्रतिबिम्बित गर्छ त? यहाँ दिएका अप्सनहरूमध्ये सी अप्सन चाहिँ सही प्रतिबिम्बित गर्छ, अर्थात् प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनेछ। क्वेसन नम्बर हामी 21 मा जान सक्छौँ। विद्यार्थीको नियमित उपस्थितिको आधारमा को अध्ययनमा अनुसन्धानकर्ताले प्रयोग गर्ने विद्यार्थीको हाजिरी विवरण कस्तो तथ्याङ्क हो त? यो हाजिरी विवरण भनेको द्वितीय स्रोतबाट प्राप्त तथ्याङ्क हो। क्वेसन नम्बर हामी 22 मा जान सक्छौँ। कक्षा 10 मा अध्ययन गर्ने 30 जना विद्यार्थीमध्ये 12 जना छात्राहरू छन् भने छात्रको प्रतिशत कति हो? अब 12 छात्रा भनेपछि 18 जना छात्र भए, 18 भनेपछि 30 मा 18 भनेको 60% हो, अर्थात् सी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर 23 मा जान सक्छौँ। दिएको भनाइ यस र कारण आरको आधारमा उत्तर दिनुहोस्। अब यहाँ यस भनाइमा के छ भने निरन्तर र बृहत मूल्याङ्कनले विद्यार्थीको सर्वाङ्गीण विकासलाई जोड दिन्छ। कारण आरमा के छ भने विद्यार्थीको सबै पक्षहरूको विकासको लागि निरन्तर र बृहत मूल्याङ्कन प्रक्रियामा निर्माणात्मक र निर्णयात्मक दुवै मूल्याङ्कनलाई समावेश गर्छ। यसमा यस र आर दुवै ठिक छन्, अर्थात् यसको सही व्याख्या आर हो। क्वेसन नम्बर 24 मा जान सक्छौँ। तलका मध्ये कुन कथनले विद्यार्थी केन्द्रित शिक्षण विधिको सारलाई समेट्छ त? यहाँ दिएका अप्सनहरूमध्ये बी अप्सन ठिक छ, अर्थात् बालबालिकाको समग्र संज्ञानात्मक, सामाजिक, भावनात्मक र शारीरिक पक्षको विकासमा प्राथमिकता दिने। क्वेसन नम्बर हामी 25 मा जान सक्छौँ। 25 मा के छ त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा जारी नमुना गुनासो सुनवाई कार्यविधि 2074 अनुसार प्रत्येक विद्यालयमा रहने गुनासो सुनवाईलाई समितिमा प्रधानाध्यापकको भूमिका कुन रूपमा रहन्छ त? यो प्रधानाध्यापकको भूमिका भनेको सह संयोजकको हुन्छ, अर्थात् सी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हाम्रो 26 रहेको छ। इन्चोन घोषणापत्र 2015 मा सहभागी राष्ट्रहरूले शिक्षा क्षेत्रमा सार्वजनिक खर्च कति प्रतिशतसम्म बढाउने प्रतिबद्धता जनाएका छन् त? यसको डी अप्सन ठिक छ, अर्थात् कुल गृहस्थ उत्पादनको 4 देखि 6% वा सरकारी बजेटको 15 देखि 20% छुट्याउने प्रतिबद्धता जनाएका छन्। क्वेसन नम्बर हामी 27 मा जान सक्छौँ। शिक्षाले विद्यार्थीलाई समाजीकरणका लागि सघाउनुपर्छ। यहाँ समाजीकरणले तलका मध्ये मुख्यतया कुन कुरालाई इङ्गित गर्छ त? यहाँ दिएका अप्सनहरूमध्ये समाजीकरण भनेको सामाजिक वातावरणमा संयोजन हुनु र आत्मसात गर्नु हो। क्वेसन नम्बर हामी 28 मा जान सक्छौँ। 28 मा के छ त? शिक्षकको पेसागत विकासका लागि नेपालको पछिल्लो समय सुरु गरिएको शिक्षक मोनिटरिङ सम्बन्धी व्यवस्था तलका मध्ये कुन चाहिने हो त? यो शिक्षक मोनिटरिङ व्यवस्था भनेको प्राज्ञिक सेन्टर, फिल्ड सेन्टर र शिक्षक मेन्टर क्रमशः सङ्घ, प्रदेश र स्थानीय तहबाट छनौट हुने, अर्थात् ए अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 29 मा जान सक्छौँ। शिक्षकहरूले आफ्नो नेतृत्व क्षमता विकास गर्नका लागि सबैभन्दा बढी प्रभावकारी तरिका कुन हो त? शिक्षकले आफ्नो नेतृत्व क्षमता विकास गर्नको लागि सबैभन्दा बढी प्रभावकारी तरिका भनेको सहकर्मीहरूसँग सहकार्य गर्ने, शिक्षणका चुनौतीमाथि छलफल गर्ने र नयाँ अभ्यासहरूमा उदाहरणीय कार्यहरू गरेर देखाउने, अर्थात् सी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 30 मा जान सक्छौँ। 30 मा के छ त? प्रधानाध्यापकले विद्यालयमा सहभागितामूलक योजनाको पक्षलाई सम्बोधन गरेका छन् भन्ने कुरालाई कुन कथनले सही प्रतिनिधित्व गर्छ त? यहाँ दिएका कथनहरूमध्ये डी कथनले सही प्रतिनिधित्व गर्छ, अर्थात् विद्यालयका सबै सरोकारवालाहरूको सहभागितामा छलफल गरी योजना बनाउने। क्वेसन नम्बर हामी 31 मा जान सक्छौँ। पाठ्यक्रम कार्यान्वयनको सन्दर्भमा सिकाइको लागि मूल्याङ्कनको प्राथमिक लक्ष्य कुन हो त? यो सिकाइको लागि मूल्याङ्कनको प्राथमिक लक्ष्य भनेको शिक्षण र सिकाइमा निरन्तर सुधार गर्ने, अर्थात् ए अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 32 मा जान सक्छौँ। परियोजना कार्य प्रोजेक्ट वर्कमा आधारित सिकाइको सबैभन्दा महत्त्वपूर्ण फाइदा कुन हो त? यो प्रोजेक्ट वर्कमा आधारित सिकाइको सबैभन्दा महत्त्वपूर्ण फाइदा भनेको यसले परीक्षामा धेरै अङ्क ल्याउन र सबै विद्यार्थी उत्तीर्ण गर्न मद्दत गर्छ। क्वेसन नम्बर हामी 33 मा जान सक्छौँ। दिएको भिन्नहरूको घट्दो क्रम कुन हो त? यो घट्दो क्रम भनेको पहिले अब ए भयो, त्यसपछि बी, त्यसपछि सी, त्यसपछि टी, अर्थात् पहिलो अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 34 मा जान सक्छौँ। विद्यालय शिक्षामा प्रयोग भइरहेको एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली अर्थात् IEMIS मा तलका मध्ये कुन विवरण कम मात्रामा समावेश गरिएको छ त? यसमा चाहिँ विद्यार्थीको पारिवारिक विवरण चाहिँ कम मात्रामा समावेश गरिएको छ, अर्थात् सी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर 35 रहेको छ। विशिष्टीकृत तालिकामा प्रयोग भएको छ भन्ने कुरा तलको कुन कथनले उपयुक्त रूपमा दर्शाउँछ? यहाँ दिएका कथनहरूमध्ये डी कथनले, अर्थात् पाठ्यक्रममा सबै विषय क्षेत्र र तोकिएको संज्ञानात्मकतालाई सम्बोधन गर्ने गरी विद्यार्थी मूल्याङ्कनको प्रश्नावली निर्माण गर्नु। क्वेसन नम्बर हाम्रो 36 रहेको छ। प्राचीन कालमा नेपालले भोट पठाएका शील वर्मा कुन विहारका विद्वान थिए त? उनी भृङ्गे विहारका विद्वान थिए। क्वेसन नम्बर हामी 37 मा जान सक्छौँ। सामाजिक निर्माणवाद अनुसार सिकाइ प्रभावकारी बनाउन तलका मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो त?
यो सामाजिक निर्माणवाद अनुसार सिकाइ प्रभावकारी बनाउन तलका मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको बी अप्सन हो, सामाजिक संवाद र अन्तर्क्रिया हो। क्वेसन नम्बर हामी 38 मा जान सक्छौँ। तलका मध्ये कुन वाक्य बालमैत्री शिक्षाको अवधारणासँग मिल्दोजुल्दो छ त? यहाँ दिएका वाक्यहरूमध्ये समावेशीकरण बालमैत्री शिक्षा पद्धतिको महत्त्वपूर्ण पक्ष हो, यो चाहिँ मिल्दोजुल्दो छ। क्वेसन नम्बर हामी 39 मा जान सक्छौँ। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेखन तथा सहयोगका लागि अभिभावकसँग छलफल र परामर्श गर्ने विषय दिएको कुन सक्षमताभित्र पर्छ त? यो चाहिँ सञ्चार तथा सहकार्य सम्बन्धी सक्षमताभित्र पर्छ। क्वेसन नम्बर हाम्रो 40 रहेको छ। तलका मध्ये कुन संयोजनले शैक्षिक सुशासनको मूल्य मान्यतालाई सही रूपमा प्रतिबिम्बित गर्छ त? यो पारदर्शिता, उत्तरदायित्व, सहभागिता र न्यायोचित निर्णयले गर्छ। क्वेसन नम्बर हामी 41 मा जान सक्छौँ। 41 मा के छ त? शिक्षण पद्धतिमा अनुसन्धानलाई महत्त्वपूर्ण पक्ष मानिन्छ। अनुसन्धानका धेरै प्रकार र स्वरूप हुन्छन्। तीमध्ये शिक्षण सिकाइ प्रक्रियामा अभिन्न अङ्गको रूपमा तलका मध्ये कुनलाई लिन सकिन्छ? यो भनेको कार्यमूलक अनुसन्धान हो, अर्थात् डी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर 42 मा जान सक्छौँ। दिएका अङ्कहरू श्रृङ्खलामा छुटेको दुई सङ्ख्या पत्ता लगाउनुहोस्। अब यहाँ चाहिँ 2, 5, 11, 13, त्यसपछि 47 आउँछ, त्यसपछि 95, अर्थात् बी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हाम्रो 43 रहेको छ। परीक्षणमा विश्वसनीयता तलका मध्ये कुन विषयसँग सम्बन्धित छ? विश्वसनीयता भनेको परीक्षण नतिजाको स्थिरता हो। क्वेसन नम्बर हामी 44 मा जान सक्छौँ। समूहगत सिकाइ कार्यान्वयनको आरम्भमा कुन कार्य आवश्यक छ त? यो समूहगत सिकाइ कार्यान्वयनको आरम्भमा समूह आकार, भूमिका, अपेक्षा र नियम व्याख्या आवश्यक छ। क्वेसन नम्बर हामी 45 मा जान सक्छौँ। मिश्रित सिकाइ ब्लेन्डेड लर्निङको यथार्थपरक परिभाषा कुन हो त? यो मिश्रित सिकाइको यथार्थपरक परिभाषा भनेको उपस्थितिमूलक कक्षा र अनलाइन शिक्षणलाई मिश्रण गरेर सिकाइलाई प्रभावकारी बनाउने प्रक्रिया हो, अर्थात् सी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 46 मा जान सक्छौँ। नेपालको विद्यमान पाठ्यक्रमले विद्यार्थीलाई व्यवहार कुशल सिप, सफ्ट स्किल सिक्ने अवसर दिनुपर्ने कुरा उल्लेख गरेको छ। विद्यालयमा यस्ता सिपहरूको सिकाइ कसरी गर्नु पर्ला त? यिनीहरूको सिकाइ भनेको विषयवस्तु सिकाइका क्रियाकलापसँग व्यवहार कुशल सिप एकीकृत गरेर। क्वेसन नम्बर हामी 47 मा जान सक्छौँ। सहयोगात्मक सिकाइको महत्त्वपूर्ण भूमिका कुन हो त? यो सहयोगात्मक सिकाइको महत्त्वपूर्ण भूमिका भनेको सामूहिक सिकाइ हो, अर्थात् ए अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 48 मा जान सक्छौँ। पाठ्यक्रम विकासको सन्दर्भमा बृहत, एकीकृत र सान्दर्भिक ज्ञान प्रदान गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त कुन हो त? यो भनेको समन्वयको सिद्धान्त हो, अर्थात् सी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 49 मा जान सक्छौँ। रुब्रिक्सको सर्वोत्तम व्याख्या कुन हो? यो रुब्रिक्सको सर्वोत्तम व्याख्या भनेको मूल्याङ्कनको निश्चित मापदण्ड र कार्य सम्पादन स्तर निर्धारणको साधन हो। क्वेसन नम्बर हामी 50 मा जान सक्छौँ। एउटा विद्यालयले शिक्षक र विद्यार्थीको अन्तर्क्रिया, गृहकार्यको अभिलेख लगायत सिकाइका विषयवस्तुलाई व्यवस्थित गर्न तलका मध्ये कुन सफ्टवेयर प्रयोग गर्नु सबैभन्दा बढी उपयुक्त हुन्छ त? यो भनेको सिकाइ व्यवस्थापन प्रणाली हो। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनुहोला। त्यसै गरी भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै भिडियो हेर्नको लागि, अन्य जानकारीमूलक भिडियो हेर्नको लागि च्यानलमा बनिराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.